सेयर बजारमा सबैभन्दा ठुलो पीडा नै सही समयमा सेयर बेच्न र राम्रो कम्पनी छान्न नसकेर हुने गर्दछ। यदि तपाईँ पनि अब आउने बुल वा बजारको वृद्धिमा कस्ता कम्पनीहरूले सबैभन्दा बढी क्यापिटल गेन अर्थात् पुँजीगत लाभ दिन्छन् भनेर अलमलमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि। आज हामी बजारका चल्तीका कम्पनीहरू जुन अदर सेक्टरमा छन्, लाइफ सेक्टरमा छन् र नन लाइफ सेक्टरमा छन्, ती उत्कृष्ट कम्पनीहरूको प्राविधिक विश्लेषण गर्नेछौँ, जसलाई अबको पोर्टफोलियोमा समेट्न सकिन्छ। अब सुरु गरौँ कम्पनी वाइज टेक्निकल एनालाइसिसबाट। ल, सबैभन्दा पहिला हामी अदर सेक्टरका कम्पनीहरू हेरौँ। हातैमा एउटा यसरी बुल आइसकेपछि बुल आयो, यहाँदेखि यहाँसम्म एउटा स्विङ दियो, त्यसपछि यसको डाउन ट्रेन्ड सुरु भयो, 38%सम्म रिटेस्ट भएको छ। त्यसपछि 38%बाटै माथितिर गएर यसले फेरि अर्को चाहिँ एउटा राम्रो स्विङ दिएको छ। त्यसपछि फेरि यो लोदेखि यो लो लगाउँदाखेरि यो चाहिँ 38 पछि 50%मा आएर 50%बाट आएर यसले फेरि के भयो, डिस्ट्रिब्युसन गर्यो। यो ठाउँमा चाहिँ यसले के गर्यो, यसरी माथि बढिसकेपछि यो ठाउँमा चाहिँ डिस्ट्रिब्युसन गरेको छ। मैले त्यसकारण तपाईँहरूलाई भन्ने गर्छु, यसरी बुल आइसकेको कम्पनी कुनै ठाउँमा गएर पज भयो भने त्यो ठाउँमा चाहिँ उसले डिस्ट्रिब्युसन गर्छ, हैन, डिस्ट्रिब्युसन गर्छ अथवा यो एकुमुलेसन पनि हुनसक्छ। यदि यो माथि गएको भए हामी यसलाई एकुमुलेसन भन्ने थियौँ, तर यो चाहिँ तलतिर ब्रेक गरेको कारणले गर्दाखेरि यो एकुमुलेसन होइन, डिस्ट्रिब्युसन हो भनेर भन्नुपर्ने हुन्छ। र यो ठाउँमा यसरी डिस्ट्रिब्युसन गर्दै गर्दा यसले 50%को लेभलबाट र 38%को लेभलबाट राम्रो स्विङहरू दिएको छ। ट्रेडरहरूले यो ठाउँमा खुबै फाइदा लगे, इन्भेस्टरहरूले पनि यो ठाउँमा राम्रो बेच्ने मौका चाहिँ प्राप्त गरे। अहिलेको परिवेशमा यो कम्पनी बुल सकाएर पनि डिस्ट्रिब्युसन सकाएर पनि के भयो भन्दाखेरि यो अहिले डिक्लाइन चरणमा छ, यसको मूल्य घटिरहेको छ। मूल्य घटिरहँदा यसमा चाहिँ यसको सबैभन्दा तल्लो स्विङदेखि लगेर सबैभन्दा माथिल्लो पोइन्ट यो छ। यसमा यसरी स्विङमा हामीले फिबोनाची ड्र गर्ने हो भने यो कुन ठाउँमा आएको छ भन्दाखेरि 50%को एरियामा भन्दा तल आएको छ भने 61%मा यो रिटेस्ट हुने बेला आइसकेको छ। 61%मै के छ भन्दाखेरि यो स्ट्रङ सपोर्ट एरिया पनि छ। यो ठाउँमा 660देखि 690को रेन्जमा आयो भने तपाईँहरूले यसमा राम्रो बाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ यसलाई त्यतिमा बाई गरिसकेपछि अब तपाईँलाई फेरि बेच्नु पर्यो। तपाईँहरू मेरो युट्युब च्यानलमा जानुभयो र यो यसरी प्लेलिस्टमा जानुभयो भने यहाँ चाहिँ के छ भन्दाखेरि यो ट्रेडिङ एन्ड इन्भेस्टिङ स्ट्राटेजी भन्ने छ, यसमा क्लिक गर्नुहोला। अनि यसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ देख्नुहुन्छ फिबोनाची रिट्रेसमेन्ट फुल गाइड भनेर मैले यहाँ दिएको छु, हैन। अथवा यो तपाईँले स्टक मार्केटमा प्रफिट बुक गर्ने सही समय कुन हो भनेर भनेको छु। यो दुईवटा भिडियोहरू हेर्नुहोला है। यो दुईवटा भिडियोको बेसबाट नै तपाईँहरूले सबै कुराहरू सिक्न सक्नुहुन्छ। त्यसपछि हामीले के गर्नुपर्ने छ, फेरि चाहिँ सेलको लागि हेर्नु पर्यो। किनिसकेपछि त कहाँ बेच्ने भन्ने हेर्नु पर्यो नि त, हैन। अब हामीले कहाँ किन्छौँ भन्दाखेरि यो पोइन्टमा किन्छौँ, 660तिर किन्छौँ भने यसको हाई कहाँ हो, यसको हाई भनेको यो बिन्दु हो र लो मैले कहाँ लगाएँ, जहाँ किन्छौँ हामी त्यो ठाउँमा फिबोनाची लगाएँ भने अब यसको प्राइस चाहिँ कहाँसम्म पुग्न सक्छ भन्दाखेरि अब तपाईँले हेर्नु पर्यो 61%बाट रिटेस्ट भएको कम्पनी यसरी आएर यो रिटेस्ट यहाँबाट बढेको कम्पनी 23%सम्म पनि पुग्न सक्छ सुरुमा, हैन। त्यो भनेको 850 अथवा 860सम्म पुग्न सक्ने भयो। त्यसपछि हामी यो ठाउँमा प्रफिट बुक गर्छौँ। प्रफिट बुक गरेर फेरि यसले चाहिँ यो सम्म पनि आउन सक्छ अथवा अलिकता माथि नै हायर लो बनायो भने, हायर लो बनाएर यहाँबाट फर्किन थाल्यो भने बजार चाहिँ स्ट्रङ कन्टिन्युसनमा गयो भन्ने हुन्छ। हामी फेरि चाहिँ यहाँ बेचेको हुन्छौँ। यहाँ बेचिसकेपछि हामी फेरि यहाँ इन्ट्री गर्छौँ। इन्ट्री गरिसकेपछि हामी 38% भनेको 930तिर हामी के गर्छौँ, टार्गेट गराउँछौँ। त्यसपछि यो ठाउँमा गएर बेच्छौँ। फेरि बजार चाहिँ के हुन्छ, तल झर्छ अथवा तल आउनु पनि सक्छ। जुन ठाउँबाट यो ठाउँबाट बाई कन्फर्मेसन दियो भने हामी यो ठाउँमा फेरि इन्ट्री गर्छौँ। यो ठाउँमा इन्ट्री गरिसकेपछि हामी लगभग लगभग चाहिँ 61% भनेको यो चाहिँ 1160तिरको चाहिँ हामी के गर्छौँ, टार्गेट राख्छौँ। अथवा त्योभन्दा पनि माथि जान्छ भने हामी 78% भनेको 1300सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ है। कहिलेकाहीँ यसको फुल मुभ पनि भइदिन सक्छ, फुल मुभ पनि हुनसक्छ। यो यस्तो बेलामा चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यस्तो बेलामा तपाईँहरूले चाहिँ माथि माथि टार्गेट सार्दै जानु पर्यो। यसरी कहाँनिर प्रोफिट बुक गर्ने अथवा यो ठाउँमा प्रोफिट बुक गर्ने नगर्ने, कहिलेकाहीँ बजार चाहिँ के भइदिन सक्छ, सिधै माथि पनि गइदिन सक्छ। यो ठाउँबाट रिटेस्ट नआएर यो ठाउँमा पुग्न बित्तिकै हामी बेचिदिइहाल्ने अनि चाहिँ तल नआएर माथि नै गइदिन सक्छ भने त्यस्तो अवस्थाबाट कसरी बच्ने र ट्रेलिङ स्टप लस कसरी राख्ने, माथि माथि टार्गेट कसरी सार्ने भन्ने कुरा तपाईहरुलाई यो भिडियोले दिएको छ। स्टक मार्केटमा प्रोफिट बुक गर्ने सही तरिका दिएको छ, त्यो हेर्नुहोला। त्यो हेरिसकेपछि तपाईहरुले बुझ्नुहुन्छ। यसरी माथि माथि टार्गेट गराउनुहुन्छ। यसरी बजार माथि माथि जाँदै गर्दाखेरि तपाईहरु प्रोफिट बुक गर्दै फेरि इन्ट्री गर्दै, प्रोफिट बुक गर्दै फेरि इन्ट्री गर्दै गर्नुहुन्छ र टार्गेट चाहिँ माथि जाने रहेछ भने माथि नै गर्नुहुन्छ। अनि यो बाटै रिजेक्सन हुन थाल्यो, यो बाटै प्रोफिट बुक गर्ने हामीलाई साइन दियो भने हामी चाहिँ यो ठाउँमा प्रोफिट बुक गर्नेछौँ है। हाथोइ चाहिँ तपाईहरुले अब यसलाई के गर्नु पर्यो भन्दाखेरि वाच लिस्टमा राख्नु पर्यो। 660तिर आयो भने र यहाँ एउटा बाई सिग्नल दियो भने हामी चाहिँ हाथैमा इन्ट्री गर्न सक्छौँ। इएनएलले पनि के गर्यो भन्दाखेरि यसरी आफ्नो एउटा बुल र्याली गयो। यसरी बुल र्याली यसरी यसले लगिसकेपछि एउटा माथि के गर्यो, एउटा टप लगायो। टप लगाइसकेपछि यो ठाउँमा यसले के गर्यो, फेरि डिस्ट्रिब्युसन गर्यो। हेर्नुहोस्, यो ठाउँमा यसले के गरेको छ, डिस्ट्रिब्युसन गरेको छ। यो एरियामा यसले के गर्यो, डिस्ट्रिब्युसन गर्यो। यदि माथि गइदिएको भए हामी योलाई एकुमुलेसन भन्थ्यौँ र माथितिरकै चाहिँ टार्गेट राख्थ्यौँ, तर यसले चाहिँ यो रेक्ट्याङ्गलको ब्रेक डाउन दिइसकेपछि हामी चाहिँ अब यो माथितिर जाने रहन्छ भनेर कन्फर्म भइसकेपछि यो ठाउँमा एक्जिट हुन्छौँ हैन, एक्जिट हुन्छौँ। र यो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी राम्रोसँग बढेर गइसकेको स्टक कुनै ठाउँमा यसरी रोकियो र त्यहाँ चाहिँ त्यही पोइन्टबाट फर्किँदै तल पनि एउटा लो बनायो, माथि पनि एउटा हाई बनायो र एउटा रेन्जमा खेल्यो भने त्यो चाहिँ डिस्ट्रिब्युसन हुन्छ र यो ठाउँमा चाहिँ हामी ट्रेड गर्न सक्छौँ मस्तले भन्ने हुन्छ। ट्रेडरहरूले यो ठाउँमा थुप्रै कमाउँछन् भने यो ठाउँमा किनेका इन्भेस्टरहरूले यो ठाउँमा चाहिँ फुल्ली डिस्ट्रिब्युसन गर्ने मौका पनि पाउँछन्। ल अब यो यसरी बढ्दै जाँदाखेरि तपाईहरुले हरेक ठाउँमा यो फिबोनाकीबाट जस्तो योबाट कहाँसम्म बढेको थियो, यो पोइन्टसम्म बढेको थियो भने करिब करिब यो पनि त्यही पोइन्टमा आउँछ जहाँ 61%बाटै रिटेस्ट कुर्ने हो, यो ठाउँमा इन्ट्री गर्ने, त्यसपछि स्विङ खाने हो है। यो भयो। त्यसपछि अर्को स्विङमा पनि लगाउनुहोस् तपाईँले तलदेखि माथिसम्म कहाँसम्म रिटेस्ट आउँछ भनेर भन्दाखेरि यो पनि कहाँ आयो, 61%सम्म रिटेस्ट आयो। योसम्म चाहिँ तपाईँ के गर्नुभयो, इन्ट्री गर्नुभयो, फेरि आयो, फेरि 61%मा इन्ट्री गर्नुभयो, फेरि चाहिँ के भयो, स्विङ खानुभयो हैन। यसले पनि राम्रो स्विङ दियो। अब यसको यहाँबाट बढ्न सुरु गरेको हो यो स्टक, त्यसपछि गएर यसको चाहिँ टप चाहिँ यो छ भनेपछि यो कहाँ आएको छ हेर्नु त, 61%मा आइसक्यो यो स्टक है। एउटा इन्ट्री पोइन्ट तपाईँको यो ठाउँमा हुन्छ 61मा। अहिले 61%मा तपाईँलाई इन्ट्री कन्फर्म दिएको छैन, ब्रेकडाउन गरेकोले तपाईँले अब यो ठाउँमा हेर्नु भएन, यो चाहिँ 78को लेभलमा हेर्नु पऱ्यो, 78%मा हेर्नु पऱ्यो है त। यो ठाउँमा हेर्नु त स्ट्रङ सपोर्ट पनि छ र 78% भनेको 733सम्म आयो भने तपाईँहरूले एकदम राम्रोसँग इन्ट्री गर्न सक्नुहुन्छ। यो भनेको 730को लेभलमा आयो भने तपाईँहरूले यसमा इन्ट्री पोजिसन गराउन सक्नुहुन्छ एक, र यसैमा एउटा राम्रो बुलिस क्यान्डल बनायो 61%बाटै बढ्न थाल्यो भने तपाईँहरूले यो 880 अथवा 900को एरियातिर इन्ट्री बनाउन सक्नुहुन्छ। यसको दुईवटा इन्ट्री पोइन्ट भयो। कन्फर्मेसन एकदम राम्रो अझै वेट गरेर कन्फर्म लग्नको लागि चाहिँ 730 हेर्नुहोस्, यो ठाउँबाट 61%बाटै फर्किने जस्तो भयो भने यो ठाउँमा 900तिर तपाईँहरूले इन्ट्री लग्न सक्नुहुन्छ। अब तपाईँहरूले किन्ने पोइन्ट थाहा पाउनुभयो, अब हामीले बेच्ने पोइन्ट पनि थाहा पाउनु पर्यो हैन। बेच्ने कसरी त भन्दाखेरि अब यो के छ, यो पोइन्टबाट रिटेस्ट हुन थालेको, अनि हामी चाहिँ यसको चाहिँ कहाँ किन्छौँ, एउटा चाहिँ यही ठाउँमा चाहिँ यसको लो भनेको यो हो। यसरी हामी के गरिदिन्छौँ, यहाँ लगाइदिन्छौँ। 900तिर बाई गर्नु भने तपाईँको टार्गेट भनेको यो ठाउँमा हुन्छ, त्यो भनेको तपाईँको करिब करिब 1000को टार्गेट हुन्छ। त्यसपछि आयो यसले हायर लो बनायो भने माथिको टार्गेट हुन्छ 38%मा हुन्छ। त्यसपछि फेरि अर्को हायर लो बनायो भने 50%मा हुन्छ, अथवा यो चाहिँ त्यति बेला 60%सम्म जान सक्छ। अनि आएर यो 38%मा यसले के गर्छ भन्दाखेरि फेरि योबाट फर्किन थाल्यो भने 78%सम्म तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। यो ठाउँमा बाई गर्नुहुन्छ तपाईँहरू भने यसको हाई भनेको यो हो र तपाईँको लो भनेको यो ठाउँमा हुन्छ, 730मा हुन्छ। 730मा बाई गरेर 900मा बेच्ने, 900बाट सामान्य रिटेस्ट आउँछ। यहाँ लो बनाइसकेपछि तपाईँले चाहिँ 38% अथवा 50%सम्म जान सक्छ। 50%बाट फेरि तपाईँले चाहिँ 38% मा इन्ट्री गर्ने, त्यसपछि गएर एकैचोटि 78मा टार्गेट राख्न सक्नुहुन्छ। त्यसको तपाईँले चाहिँ यो ठाउँमा किन्नुभयो भने तपाईँको फर्स्ट टार्गेट भनेको 900, सेकेन्ड टार्गेट भनेको 1000, त्यसपछि थर्ड टार्गेट भनेको तपाईँको 1294 अथवा 1290सम्मको टार्गेट राख्नुहुन्छ ENL है त। यो चाहिँ स्ट्रङ सपोर्ट एरियामा आउँदैछ। एउटा कन्फर्मेसन यो ठाउँमा हेर्नुहोस्, अर्को कन्फर्मेसन यो ठाउँमा हेर्नुहोस्। यिनीहरूले चाहिँ राम्रो स्विङ दिने गर्छन् बेला बेलामा है। ल, निफ्राको पनि के छ भन्दाखेरि यो निफ्रा यो ठाउँबाट बढ्न सुरु गरेको, हाई यो ठाउँमा लगाएको छ, टप यो हो भनेपछि निफ्रा के छ हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ 61%बाट यो चाहिँ घरिघरि बढ्दै गइरहेको छ। तपाईँहरूले 250तिरको एरियामा अथवा 255तिरको एरियामा पाउनुभयो भने धेरै राम्रो हुन्छ। अब तपाईँको बाई एरिया कुन हो थाहा भइसक्यो, 61% भनेपछि 250कै एरिया बाई एरिया रहेछ भन्ने कुरा थाहा पाउनुभयो। भनेपछि अब यो हामीले चाहिँ 250मा बाई गरिसकेपछि कहाँ बेच्ने भन्दाखेरि यही पोइन्टबाट फेरि हामी 250मा जान्छौँ, यसको लो होइन। यसरी फिबोनाकी ड्र गरिसकेपछि अब हाम्रो टार्गेट के हुन्छ हेर्नु त, हरेक पटक चाहिँ यो 61%बाट फर्किएको छ र 38%बाट फर्किएको छ भने हाम्रो टार्गेट अब के हुन्छ भन्दाखेरि यो लेभलबाटै हाम्रो टार्गेट भनेको 38% 296मा हुन्छ। अनि यो यहीँबाट फर्किन थाल्यो भने हाम्रो टार्गेट भनेको कम्तीमा पनि 323सम्मको टार्गेट चाहिँ राखेर हामी यसमा इन्ट्री गर्न सक्छौँ। त्यस्तै गरेर HIDCL हेरौँ। HIDCL, ल HIDCLमा के थियो भन्दाखेरि यो ठाउँबाट बढ्न सुरु गरेको थियो, हाई लगायो त्यो ठाउँमा भने कहाँसम्म रिटेस्ट भयो, यो 61%बाट रिटेस्ट भयो, माथि जाँदैछ माथि जाँदैछ, 61%मा रिटेस्ट भएर माथि गयो, फेरि फर्कियो होइन। यो धेरै पटक चाहिँ यो 50%मा चाहिँ रियाक्ट गरिरहेको छ। योमा आएपछि कन्फर्म इन्ट्री गर्ने, यो 61%मा 230तिर आयो भने एकदम कन्फर्म इन्ट्री गर्ने र यो ठाउँमा चाहिँ तपाईँहरूले योभन्दा तल नआउन पनि सक्छ प्राइस, योबाट बुलिस क्यारेक्टर देखायो भने 254तिर चाहिँ तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ है त। ल, अब त्यसपछि हामी अब बेच्नु पऱ्यो। फेरि बेच्नुको लागि हामी के गर्ने, यसको हाईमा जाने, यसको हाईमा गइसकेपछि अहिले सबैभन्दा पहिला हामी यो 254मा लगाएँ मैले यहाँ। फेरि तपाईँको यो ठाउँमा इन्ट्री गर्नुभयो भने 38सम्म राख्नुहोस् टार्गेट, त्यो भनेको 292। फेरि यहीँबाट यो 23%बाट फर्किन थाल्यो भने 61सम्मको टार्गेट भनेको त्यो भनेको तपाईँको 316सम्मको टार्गेट राखेर यसमा इन्ट्री गर्न सक्नुहुन्छ यदि 255मा अथवा 50%मा तपाईँ चाहिँ छिर्नुहुन्छ भने। अर्को भनेको 61% भनेको यो ठाउँमा छ भने 230 हो, 230 भनेको यो पोइन्ट हो हैन। यो पोइन्टतिर तपाईँहरू के भयो, इन्ट्री गर्नुभयो है। अनि तपाईँहरूले फेरि के गर्ने, यो ठाउँबाट फिबोनाकी लगाउने, आफूले इन्ट्री गरेको पोइन्टसम्म ल्याएर आउने। यो ल्याइसकेपछि अब तपाईँको चाहिँ टार्गेट यहाँबाट सेट हुन्छ तपाईँको। अब तपाईँहरूले यो ठाउँमा इन्ट्री गर्नुहुन्छ होइन, प्राइस चाहिँ यसरी यहाँ तल आउँछ। यो ठाउँमा इन्ट्री गरिसकेपछि तपाईँले 38 भने 276सम्मको टार्गेट राख्ने, त्यसपछि फेरि यो 33%बाट रिटेस्ट भएर फर्किन थाल्यो भने तपाईँहरूले के गर्ने, 61%सम्मको टार्गेट भनेको लगभग 306 अथवा 78सम्म पनि जान सक्छ, 328सम्मको टार्गेट राखेर तपाईँहरू के गर्न सक्नुहुन्छ, यसमा इन्ट्री गर्न सक्नुहुन्छ। SJLIC को चाहिँ अहिले के छ भन्दाखेरि यसको लो भनेको यो ठाउँ हो, हाई भनेको यो ठाउँलाई बनाएको थियो यसले भने अहिले कहाँ छ, यो 78%मा छ। यो चाहिँ गुड अपर्च्युनिटी हो बाईको लागि। 427सम्म चाहिँ हामी चाहिँ बाई गर्न सक्ने भयौँ है। हाम्रो पोइन्ट चाहिँ यो पोइन्ट चाहिँ बाई हो भनेर हामीले थाहा पाइसक्यौँ। भनेपछि अब हामी सेलको लागि हेर्छौँ। सेलको लागि हेर्नको लागि फेरि यो पोइन्टबाट हामी 427को एरियामा यसरी फिबोनाकी ड्र गर्छौँ। तपाईँहरूले चाहिँ के गर्न सक्नुभयो, यो चाहिँ 38%सम्मको टार्गेट राख्न सक्नुभयो यो ठाउँमा इन्ट्री गरिसकेपछि। त्यसको चाहिँ रिटेस्ट गरेपछि यहाँ सेल गर्नुहुन्छ, त्यसमा रिटेस्ट गरेर यहाँ आएर फर्किन थाल्यो भने फेरि यो ठाउँमा किन्नुहुन्छ। यो ठाउँमा किनिसकेपछि त्यसपछि तपाईँहरूले कति भन्दाखेरि 61%मा 560 छ, 560सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है त SJLICमा। ल, LICN हेर्दाखेरि यो चाहिँ यसको लो यो ठाउँमा छ र हामीले हाई यो ठाउँमा पुगेको छ भने अहिले कति एरियामा छ, यो 78 एरियामा आएछ। 78 एरियामा आएको छ भने रिटेस्ट भएको छ भने यो डिप रिटेस्ट भइसक्यो। अब यसको प्राइस चाहिँ बढ्ने सम्भावना बढी हुन्छ। अब यसलाई चाहिँ तपाईँ वाच लिस्टमा राख्नुहोस्। बाई पोइन्ट चाहिँ 780को हाराहारीमा हुने भयो भने अब त्यसपछि 780मा बाई गरेपछि तपाईँले सेल गर्नुहुन्छ यसलाई भने यसको लोदेखि हाईदेखि यसको लो यही 780मा आएर फिबोनाकी सेटअप गरिदिनुहोस्। ल, तपाईँले फिबोनाकी यसरी चाहिँ यो हाईमा लाउनुहोस् र यो चाहिँ तल चाहिँ लोमा यसरी ड्र गरिसकेपछि अब तपाईँले टार्गेट राख्नुहोस्। टार्गेट राख्दाखेरि तपाईँले अब यो ठाउँमा बाई गर्नुहुन्छ, 38मा राख्नुहोस्। यसको टार्गेट भनेको कति छ, 1000मा छ है। 780तिर किनेर 1000मा बेच्ने। फेरि यो 23 940सम्म रिटेस्ट गर्न आयो भने तपाईँहरूले 61% भनेको 1197 करिब करिब 1200 अथवा फुल रिटेस्ट दियो भने 1300सम्मको टार्गेट राखेर तपाईँहरू यसमा इन्ट्री गर्न सक्नुहुन्छ है त एलआइसिएनमा। सानीमा रिलायन्सको तपाईँले इतिहास हेर्नुहुन्छ भने पनि यो चाहिँ योबाट बढ्यो, माथि गयो भने चाहिँ कति पर्सेन्ट रिटेस्ट भयो यो भन्दाखेरि लगभग चाहिँ 78% रिटेस्ट भएको, 78% रिटेस्ट भइसकेपछि मात्रै यसले राम्रो स्विङ दियो। त्यसपछि अहिले पनि के छ भन्दाखेरि यसले चाहिँ यो 78 रिटेस्ट भएर स्विङ दियो, स्विङ दिइसकेपछि फेरि कहाँ आएको छ यो भन्दाखेरि 78%मा आएको छ। 78%मा आएको छ भने तपाईँको चाहिँ बाई जोन भनेको यही पोइन्ट हुन्छ। बाई जोन भनेको तपाईँको यही पोइन्ट हुन्छ। यो भनेको 385 अथवा 90 अथवा 400 भन्दा तल बाई गर्नुभयो भने तपाईँहरूले अब यसको सेल टार्गेट भनेको तपाईँको कहाँ हुन्छ भने अब हेर्नुहोस्, अब तपाईँको सेल टार्गेट भनेको यस आरएलआईमा यो ठाउँबाट तपाईँले 38%मा जानुहुन्छ पहिलो, त्यो भनेको चाहिँ 445मा बेच्नुहुन्छ। 445मा रिटेस्ट गरेर आयो अनि 422सम्म आयो, फेरि फर्किन थाल्यो भने 61% रिटेस्ट, म्याक्सिमम् 78 510सम्मको टार्गेट राखेर तपाईँहरूले यसमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ है त। यो पनि एउटा राम्रो बाई जोनमा आएको स्टक छ। तपाईँको एचएलआईको पनि इतिहास हेर्नुहुन्छ भने यसरी चाहिँ माथि गयो, माथि गइसकेपछि कहाँ आयो, करिब करिब 78%भन्दा तल फुल मुभ भयो, त्यसपछि मात्र यसले मुभ दियो। अनि अहिले पनि चाहिँ के छ भन्दाखेरि यो अहिले पनि के छ, यसरी चाहिँ यो माथि गइसकेपछि करिब करिब फुल मुभको लेभलमा आइसकेको छ। फुल मुभको लेभलमा आइसकेको छ भने अब यसले चाहिँ यसको बाई जोन चाहिँ यही पोइन्ट हो है त। बाई जोन भनेको यही पोइन्ट हो। 335देखि 340को बिचमा तपाईँहरूले बाई गर्नुभयो भने अब सेल टार्गेट राख्नुहोस्। सेल टार्गेट राख्दाखेरि तपाईँले फेरि यही लोसम्म ल्याउनुहोस्। लोसम्म ल्याइसकेपछि अब तपाईँको फर्स्ट टार्गेट भनेको कहाँ हुन्छ, यो भनेको यो ठाउँमा बाई गर्नुभयो भने 407तिर हुन्छ तपाईँको फर्स्ट टार्गेट। त्यसपछि गएर तपाईँहरूले 378मा फेरि चाहिँ बाई गर्ने अनि चाहिँ 78 भनेको यसको 488सम्म चाहिँ तपाईँले टार्गेट राखेर यसमा छिर्न सक्नुहुन्छ है। यो पनि बेस्ट टाइम छ बाईको लागि। अब हामी एनआइसिएलतिर जाउँ। एनआइसिएलको पनि इतिहास हेर्नुहुन्छ भने यो चाहिँ यो ठाउँबाट बढ्न सुरु गरेको हो, यो ठाउँबाट बढ्न सुरु गरेको यहाँसम्म आएर कहाँ आयो यो भन्दाखेरि 78%बाट बढ्यो, बढेर फेरि एउटा स्विङ दियो, माथिसम्म गयो होइन। त्यसपछि फेरि अहिले चाहिँ के छ भन्दाखेरि यो ठाउँबाट बढेर यो ठाउँबाट घट्न सुरु गरेको छ भने कुन ठाउँमा आएको छ, 61देखि 51को पर्सेन्टको बिचमा आयो। यो ठाउँमा नै यसले बटम लगाएको देखिन्छ, यो ठाउँमा बटम लगाएको देखिन्छ। योमा चाहिँ स्ट्रङ सपोर्ट एरिया पनि छ भने तपाईँहरूले यो बिचमा 61 नै पर्खिनुपर्छ भन्ने छैन। यो चाहिँ यसलाई चाहिँ एकदम रेस्पेक्ट गरिरहेको छ भने तपाईँहरूले यो ठाउँमा चाहिँ बाई गर्न सक्नुहुन्छ है। अब फेरि रिटेस्ट आउला नि यो होइन, यो माथि गएको छ, यो ठाउँबाट 38% भने 570बाट रिटेस्ट आउला। फेरि तपाईँले अब किन्ने भनेको फेरि यही लेभलमा हो, त्यो भनेको 482तिर अथवा 480देखि 500को एरियामा तपाईँले किन्नु पर्यो है, किन्नु पर्यो यो। त्यसपछि गएर तपाईँले अब सेलिङ टार्गेट गराउनुहोस्। सेलिङ टार्गेट भनेको यसको यही हाईबाट फेरि यही किनेको ठाउँमा राख्नुहोस् होइन, यसरी चाहिँ राख्नुहोस् फिबोनाकी। त्यो राखिसकेपछि अब तपाईँको टार्गेट चाहिँ यसले आफू अटोमेटिक दिन्छ। अब अटोमेटिक दिन्छ हेर्नु त, टार्गेट दिइरहेछ यसले। अब यो अहिले म्याक्सिमम् चाहिँ कहाँ जाला, यहीँबाट बढ्न सुरु गरेपछि 38%मा जाला। यो भनेको कति हो, 590। अब तपाईँ अहिले चाहिँ बाई गर्नुको लागि मिस गरिसक्नुभयो, अब चाहिँ रिटेस्ट गर्नुहोस्। अब 590सम्म पुग्न दिनुहोस् होइन, 590 पुग्छ, फेरि आउँछ यो, यही लेभलमा पनि आउन सक्छ। हेरौँ है जहाँबाट फर्किन सक्छ। यो 23 भनेको 540 45बाट पनि माथि जान सक्छ। योबाट तपाईँले इन्ट्री गर्ने, इन्ट्री गरिसकेपछि तपाईँले कहाँसम्म राख्ने, 61%, त्यो भनेको 662 अथवा 78%, त्यो भनेको 700सम्मको टार्गेट चाहिँ राखेर यसमा इन्ट्री गर्न सक्नुहुन्छ है त। अहिले चाहिँ तपाईँको चाहिँ इन्ट्री मिस भएको छ। अब रिटेस्ट कुर्नुहोस्। रिटेस्ट कुरिसकेपछि माथि जान थाल्यो, हायर लो बनायो भने त्यति बेला चाहिँ तपाईँले यसमा इन्ट्री गर्न सक्नुहुन्छ है त एनआइसिएलमा। सालीको त अहिले के छ हेर्नु त, किन भन्दाखेरि यो अहिले एकदम नै अल टाइम लोमा छ, अल टाइम लोमा पनि छ। यसले चाहिँ यहाँ के गराएको थियो भन्दाखेरि यो एउटा एकुमुलेसन जोन बनाएको छ। यदि तलतिर ब्रेक गरेको भए यो डिस्ट्रिब्युसनै हो भन्थ्यौँ हामी, होइन? किन भन्दा बियरिस रेक्ट्याङ्गल बन्थ्यो, डिस्ट्रिब्युसन हो भन्थ्यौँ हामी। तलतिर ब्रेक गर्ने अनि रिटेस्ट गर्न जाने र फर्किन थालेको अझै तल आउँछ, यसको मूल्य कहाँसम्म आउँछ भन्ने हुन्थ्यो। भनेपछि अहिले के छ भन्दाखेरि यसले माथि एकपटक ब्रेकआउट दियो, सकेन, फेरि यही लेभलमा आएर फेरि ब्रेकआउट दिएको छ। भनेपछि अबको चाहिँ तपाईँहरूले इन्ट्री पोइन्ट के हेर्नु पऱ्यो भन्दाखेरि यसले ब्रेकआउट दियो, यहाँ क्लियर कट ब्रेकआउट दियो अनि तल आयो, तल आइसकेपछि ब्रेक गर्न सकेन। अब राम्रो इन्ट्री सेटअप दिइसकेको छ सालिकोमा, तपाईँहरू चाहिँ अब इन्ट्री गर्न सक्नुहुन्छ। त्यो भनेको तपाईँको इन्ट्री पोइन्ट भनेको 622 है त। अब तपाईँको इन्ट्री पोइन्ट भनेको यही पोइन्ट हुन्छ, 622 हुन्छ। यसलाई हामी हटाइदिउँ, 622तिर इन्ट्री गर्नुहोस्। त्यसपछि तपाईँको टार्गेट कहाँ राख्नुहोस् भन्दाखेरि योदेखि फेरि 622कै लेभलमा तपाईँको यहाँ फिबोनाकी लगाइदिनुहोस्। अब तपाईँहरूले टार्गेट सेटअप गर्नुहोस्। यो ठाउँमा चाहिँ बाई गर्नुभएको छ भने अब तपाईँको टार्गेट भने 61%मा हुन्छ, त्यो भने 714मा हुन्छ। फेरि योबाट फर्केर यतातिर 660तिर आउला अनि यसको टार्गेट भनेको यो फुल मुभ हुन्छ 100% 768सम्मको टार्गेट राखेर तपाईँहरू सालिकोमा इन्ट्री गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ यसमा टाइट राख्नुपर्छ होइन। 630भन्दा तल आउन थाल्यो भने के गर्ने तपाईँहरू? एक्जिट हुने अनि फेरि इन्ट्री चाहिँ तल चाहिँ 580तिरको इन्ट्री चाहिँ खोज्नुपर्ने हुन्छ है त। त्यसपछि अर्को कम्पनी छ नेको इन्सुरेन्स। नेको इन्सुरेन्स पनि धेरै चाहिँ चार्मिङ भएको कम्पनी हो। यसको तपाईँले हरेक ठाउँमा हेर्नुभयो भने यसरी चाहिँ फिबोनाकी लगाउनु भयो भने 61%बाटै फर्केको छ। हेर्नुहोस्, यसमा एउटा बुल आयो होइन, फेरि यहाँसम्मको चाहिँ हाई बनायो यसले र अहिले कहाँबाट फर्केको छ यो हेर्नुहोस् त, यो फेरि पनि 61%बाटै फर्केको छ भने ल अब चाहिँ यसरी चाहिँ के छ भन्दाखेरि 61%मा आइसकेको छ यो। यो 61%मा आइसकेको छ भने अब यो फेरि करेक्सन आउँछ। करेक्सन आइसकेपछि फेरि यो कहाँसम्म आउला, 50%मा आउला अथवा चाहिँ यो 38%सम्मको हामी चाहिँ भनेपछि 590तिर चाहिँ तपाईँहरूले इन्ट्री गर्नुपर्ने हुन्छ है। 590तिर इन्ट्री गर्नु होला। त्यसपछि यसको टार्गेट भनेको कहाँ राख्नुहोस् भन्दाखेरि 718मा अथवा 785सम्मको टार्गेट राख्न सक्नुहुन्छ है त। अब तपाईँहरूले के गर्नु होला भने यसमा 590तिर इन्ट्री गर्नु होला। अब यो माथि इन्ट्री नगर्नुहोस्, अब 590तिर इन्ट्री गर्नुहोस्। 590मा आएपछि फेरि इन्ट्री गरेर तपाईँहरूले 785को टार्गेट राखेर बस्न सक्नुहुन्छ है त साथीहरू। सेयर किन्नु मात्र ठुलो कुरा होइन, सही समयमा प्रोफिट बुक गर्न सक्नु नै असली कला हो। यी कम्पनीहरू पोर्टफोलियोमा राख्दै गर्दा आफ्नो स्टप लस र टार्गेट पहिले नै तय गर्नुहोला। तपाईँको विचारमा यीमध्ये कुन चाहिँ सेयरले अबको बजारमा सबैभन्दा राम्रो रिटर्न दिन्छ त? कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। धन्यवाद। Happy trading.